असफलताले हामीलाई विनम्र बनाउन सहयोग गर्दछ भने सफलताले उत्साही, तर मात्र विश्वास र दृढ सङ्कल्पले हामीलाई केही गरिरहन अवसर दिने गर्दछ। यो भनाइ मार्क अमेटको हो। मार्क अमेटको यो महान विचार सँगसँगै आजको यो अर्को भिडियोमा पनि यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। र यस्तै यस्तै भिडियोहरू यहाँले हेर्दै आउनुभएको छ, सुन्दै आउनुभएको छ र आफ्नो जीवनमा केही परिवर्तन गर्नको लागि केही सोच पनि अवश्य पनि बनाउनु भएको छ होला। आजको विषयवस्तु चाहिँ रहेको छ आदर्श जीवन निर्माणको लागि हामीले कस्तो सङ्कल्प लिन सकिन्छ। आदर्श जीवन निर्माण गर्ने हाम्रो सोच विचार त सबैको हुन्छ, तर त्यो प्रयास नगर्दाखेरि, सङ्कल्प नगर्दाखेरि चाहिँ हाम्रो त्यो सोच सोचमा नै सीमित हुने गर्दछ। आज यही सत्सङ्कल्पको महत्त्वपूर्ण विषयलाई लिएर चाहिँ यहाँहरूमाझ उपस्थित भएको छु। वास्तवमा सङ्कल्पको धेरै नै ठुलो महत्त्व हाम्रो जीवनमा हुने गर्दछ, चाहे आध्यात्मिक कार्यमा होस्, चाहे भौतिक कार्यमा नै किन नहोस्। ठुला ठुला महान विचारक, महान व्यक्तित्व, महान जो कलाकार छन्, जो राजनीतिज्ञ छन्, जोसुकैले महान व्यक्तित्व आफूलाई निर्माण गर्न मात्र नभइकन ठुल्ठुलो कार्यहरू गर्नलाई पनि उहाँले ठुलो सङ्कल्प, दृढ सङ्कल्प लिएकै कारणले गर्दाखेरि नै भएको हो। त्यस कारणले गर्दाखेरि सङ्कल्पले नै सिद्धि प्राप्त हुन्छ भनेर धेरै महात्माहरूले भन्ने गर्दछन्। भनेपछि सङ्कल्पमा कति धेरै अर्थ रहेछ। अझ हामीले यसो हाम्रो आध्यात्मिक विषयवस्तुको कुराहरू हेर्ने हो भने जस्तो हाम्रो धार्मिक गतिविधिमा पनि पण्डित पुरोहितहरूले हाम्रो पूजा आजा जस्तो कार्यक्रमहरूमा पनि पहिला सुरुमा सङ्कल्प नै गराउनुहुन्छ क्या, पानी समातेर सङ्कल्प गरौँ भनेर भन्नुहुन्छ। भन्नुको अर्थ चाहिँ सङ्कल्प बिना त कुनै कार्यकलाप नै हुने रहेछ नि अध्यात्ममा, कुनै क्रियाकलापको सुरुवातै हुँदैन। भनेपछि हाम्रो भौतिक जीवनमा पनि सङ्कल्प त कति आवश्यक पर्छ होला। त्यसैले आज हामी त्यही सङ्कल्पको अझ भनौँ आदर्श जीवन निर्माण गर्नको लागि चाहिँ हामीले सोचेर मात्रै हुँदैन, विचार गरेर मात्रै हुँदैन, रहर गरेर मात्रै हुँदैन, कोही आदर्श व्यक्तित्वहरूलाई देखेर ओहो म पनि यस्तो बन्न पाए हुन्छु भनेर मात्रै सोचेर हुँदैन। त्यसको लागि चाहिँ हामीले दृढ सङ्कल्प लिनुपर्छ। आज त्यही दृढ सङ्कल्पको विषयमा हामी यहाँहरूमा चर्चा गर्न गइरहेका छौँ। एकचोटि ईसा मसीहले आफ्नो शिष्यलाई उपदेश दिँदाखेरि भन्नुभएको थियो, जसले ढोका ढकढकाउँछ उसकै लागि नै ढोका खुल्दछ, जसले माग्दछ उसलाई नै प्राप्त हुने गर्दछ भनिएको छ। त्यसैले ढोका चाहिँ ढकढकाइरहनुपर्छ, माग्ने प्रयास गरिरहनुपर्छ। यसको अर्थ पनि ढोका ढकढकाउनु भनेर जुन चाहना छ, चाहना राखेर मात्रै भएन, त्यसलाई चाहिँ ढकढकाउनु पनि पर्यो। त्यो भनेको सङ्कल्प हो। जसले सङ्कल्प राख्छ, जसले चाहिँ माग गर्छ, जसले प्रश्न सोध्छ, उसलाई नै उत्तर प्राप्त हुने हो। जसले माग्छ उसलाई नै प्राप्त हुने हो। जसले ढोका ढकढकाउँछ उसकै अगाडि नै ढोका खुल्ने हो। भन्नेको अर्थ चाहिँ हामीले चाहना इच्छा मात्र राखेर भएन, सङ्कल्प लिनु पर्यो र सङ्कल्पको बावजुद नै त्यही अनुरूप नै हाम्रो पुरुषार्थ, हाम्रो इच्छाले पनि काम गर्ने हो। हामीभित्र भएको आन्तरिक शक्तिले पनि काम गर्दै जाने हो। नत्र भने हामीभित्रको आन्तरिक शक्ति पनि सङ्कल्प बिना चाहिँ त्यसले काम गर्न सकिरहेको हुँदैन। त्यसैले आदर्श जीवन निर्माण गर्नको लागि पनि धेरै नै विचार, व्यवस्थित तरिकाले विचार गरेर कोसिस गर्नुपर्दछ। त्यही कोसिस गर्नको लागि आज हामी कसरी चाहिँ के के कुराहरूमा ध्यान दिनुपर्छ, कुन कुन कुराहरूमा चाहिँ सङ्कल्प लिनुपर्दछ भन्ने कुराहरू आज यहाँहरूमा प्रस्तुत गर्न गइरहेको छु। कृपया यो सङ्कल्पलाई चाहिँ तपाईँले आफ्नो जीवनमा साँच्चीकै उतार्ने हो भने कमसेकम 21 दिन त नियमित सुन्नुपर्छ। नियमित सुन्दाखेरि यस विचारलाई चाहिँ दोहोऱ्याउनुपर्छ, मनमा नै आफूले आफूलाई दोहोऱ्याउनुपर्छ र सम्झिने, स्मरण गर्ने, दिनभरि नै यसलाई सम्झिने, बिहान तपाईँले सुन्ने, दिनभरि यसलाई चाहिँ बेला बेलामा सम्झिरहने अनि बेलुका पनि यसलाई चाहिँ सुन्ने, सम्झिरहने गर्दाखेरि कमसेकम एक महिनाको अन्तरालमा यहाँको विचारमा, यहाँको जीवनमा, यहाँको कार्यशैलीमा, जीवनशैलीमा नै ठुलो अन्तर आउने गर्दछ। आउनुहोस् सुरुवात गरौँ। आदर्श जीवन निर्माण गर्नको लागि पहिलो सङ्कल्प, म ईश्वरलाई सर्वव्यापी न्यायकारी मानेर उहाँको अनुशासनलाई जीवनमा उतार्दछु र अभ्यास गर्दछु। म ईश्वरलाई सर्वव्यापी न्यायकारी मानेर उहाँको अनुशासनलाई जीवनमा उतार्दछु र अभ्यास गर्दछु। शरीरलाई भगवानको मन्दिरको रूपमा स्वीकार गर्दै आत्मसंयम तथा नियमितताद्वारा आरोग्यताको रक्षा गर्दछु। शरीरलाई भगवानको मन्दिरको रूपमा स्वीकार गर्दै आत्मसंयम तथा नियमितताद्वारा आरोग्यताको रक्षा गर्दछु। म आफ्नो शरीरलाई भगवानको मन्दिरको रूपमा स्वीकार गर्दै आत्मसंयम तथा नियमितताद्वारा आरोग्यताको रक्षा गर्दछु। म आफ्नो मनलाई कुविचार तथा दुर्भावनाबाट बचाउनका लागि स्वाध्याय तथा सत्सङ्गको व्यवस्थामा राख्दछु। म आफ्नो मनलाई कुविचार तथा दुर्भावनाबाट बचाउनका लागि स्वाध्याय तथा सत्सङ्गको व्यवस्थामा राख्दछु। म सधैँ आफ्नो इन्द्रिय संयम, अर्थ संयम, समय संयम तथा विचार संयमको अभ्यास गर्दछु। म सधैँ आफ्नो इन्द्रिय संयम, अर्थ संयम, समय संयम तथा विचार संयमको अभ्यास गर्दछु। समझदारी, इमान्दारी, जिम्मेदारी तथा बहादुरीलाई आफ्नो जीवनको अविच्छिन्न अङ्गको रूपमा मान्दछु। म समझदारी, इमान्दारी, जिम्मेदारी तथा बहादुरीलाई आफ्नो जीवनको अविच्छिन्न अङ्गको रूपमा मान्दछु। आफ्नो आसपास मधुरता, स्वच्छता, सादगी एवं सज्जनताको वातावरण उत्पन्न गर्दछु। म आफ्नो आसपास मधुरता, स्वच्छता, सादगी तथा सज्जनताको वातावरण उत्पन्न गर्दछु। म मानिसको मूल्याङ्कन उसको सफलता, योग्यता एवं विभूतिद्वारा नभई उसको सद्विचार, सद्भावना एवं सत्कर्मबाट गर्दछु। म मानिसको मूल्याङ्कन उसको सफलता, योग्यता एवं विभूतिद्वारा नभई उसको सद्विचार, सद्भावना एवं सत्कर्मबाट गर्दछु। म नारी र पुरुषलाई परस्पर पवित्र दृष्टिकोण राख्दछु। म नारी र पुरुषप्रति हेर्ने दृष्टिकोण पवित्र राख्दछु। संसारमा सत्प्रवृत्तिको पुण्य प्रसारको लागि आफ्नो समय, प्रभाव, ज्ञान, पुरुषार्थ एवं धनको केही अंश नियमित रूपमा लगाउँदछु। संसारमा सत्प्रवृत्तिको पुण्य प्रसारको लागि आफ्नो समय, प्रभाव, ज्ञान, पुरुषार्थ एवं धनको केही अंश नियमित रूपमा लगाउँदछु। राष्ट्रिय एकता र समताप्रति निष्ठावान रहन्छु र म कसैलाई पनि उसको जाति, लिङ्ग, भाषा, धर्म, सम्प्रदाय एवं रङको आधारमा भेदभाव गर्दिनँ। म राष्ट्रिय एकता र समताप्रति निष्ठावान रहन्छु र कसैलाई पनि उसको जाति, लिङ्ग, भाषा, धर्म, सम्प्रदाय एवं रङको आधारमा भेदभाव गर्दिनँ। मलाई थाहा छ, म बदलिए युग बदलिन्छ, म सुध्रिए युग सुध्रिन्छ। धन्यवाद।